गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। न्यायाधीशले न्याय बेच्यो, पुलिसले कानुन, यो कली बौलाई हो कि भगवान जानुन। राज्यले सिफारिस बेच्यो, नेता बेच्चा देश, घटाओ सापटी लिन्या पुइकी रन्थ्यो शेष। युवाले शरम बेच्यो विदेश जाइबर, पसिनाले पैसा साट्यो एक छाक खाइबर। महिलाले अस्मिता बेच्यो हराइगई शर्म, उल्टी मती उल्टाइ काम रयैन धर्म। नेपालका कर्मचारी गुमाउना इमान, 2 मिनेटमा बदलिदिना बोलेको जमाना। पछा पछा लागेका छन् पत्रकार साथी, पीडा आजि थपिदिनान् उनै पीडितमाथि। ओर्की मर्यो फर्की मर्यो गरिबको चेलो, आफ्नी भुँडी भद्द छाडी औरलाई कोदेलो। कठै लाडी नेपालको गुम्यो स्वाभिमान, काँ हुने हो नेपाल आमा काँ छ आन शान। अक्सिजनलै बेच्छ पस्या प्रकृतिमा पाइन्या, फ्री पाइन्या चिजमाइलै आजि रुप्या चाइन्या। मौका पड्या सबै बेच्याइ महँगो रे सस्तो, धनी चैन गरिब ऐन यो कानुन कस्तो। कोइ बिचरा निकाइ छन कसै कि हो बात, सम्झाइदिए गाैण्याभेट रुबसकी खात। दुःख जन मण्या कोइन घुस्कान पल्केका, मनभित्र निछोइ कालो बाहिर जाई टल्केका। कसैसित मेल खयाले म माग्दछु माफी, जान्याकीलाई मेरा भाइयौ इसारालै काफी, जान्याकीलाई मेरा भाइयौ इसारालै काफी। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीका यिनै देउडा गीतसितै नमस्कार, नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रममा गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा सधैँ जस्या हम उपस्थित भइग्या। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम सुदूरपश्चिम प्रदेश तस्याइ कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियोका बैन्डबठे सुन्ना छौ। तस्याइ तम हमलाई अनलाइन हाम्रो पात्रो फेसबुक लाइभ, युट्युबमा, टिकटक लाइभबठे सुन्ना छौ, हेद्दा छौ भन्ने हमले आशा विश्वास गरिरहेछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई थाहा छ। एक बार सेवा गद्या मौका सबै सबै दिया हाँ मेलौली सुनचाँदी गहना पसललाई। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। भौतै निका गरगहना ग्यारेन्टीका साथ बिना रसायनका गरगहना बनाइनान्। तसै कम्प्युटर काँटाबठे नापतोल हुन्छ रे लामो अनुभव बटुलेका दक्ष कालीगढबठे सुन चाँदीको कारोबार हुन्छ। एक बार सेवा गद्या मौका दिया तम सबै सबै मेलौली सुन चाँदी गहना पसललाई।
आज लगै संग्यौ धेक्या तमरा माझमा हम तमले पठाएका देउडा गीत सुनाइबर प्रस्तुत गद्यौं, तस्याइ देउडा गीत सुनाउने हौं, तमनसित कुरडीकानी जोड्यौं। दिनभरकी हाँसी ठट्टा मजाक गद्द्या कार्यक्रम हो। सब्बै सब्बैलाई निम्तो भयो, सब्बै सब्बै आस्या कार्यक्रममा। अब कार्यक्रम आज पल्लीका दिन सुन्ना छौ कोही संगी भण्या उनलाई मुइ थोक्को जानकारी गराहाल्लौ। हमरी भाषा संस्कृति आज भन्ने हो भण्या हमरी जो सुदूरपश्चिमका रीत छन्, सुदूरपश्चिमका वेशभूषा छन्, चालचलन छन्, यिनलाई जोगाउनु पडन्छ, संरक्षण गर्नु पडन्छ भन्ने हमरो उद्देश्य हो। यही कार्यक्रममा हम तमसित कुरडीकानी जोड्यौं। हमरी भाषामा कुरडीकानी जोडबर हमरी भाषाका देउडा गीत बज्या हुन्, हमरी भाषाका देउडा गीत वाचन हुन्यान। अब कार्यक्रममा आउनाकी लेखा 9868795255 को बाटो होइबर कार्यक्रममा आउनु पड्ड्या हुन्छ रे। सुरुवातमा एक निको देउडा गीत छ, नौलो देउडा गीत। यही देउडा गीत सुणसँगै हम थोडा बेरमा आउनौ, रेडियो छाडबर काइँ जन गया।
ए धरती हल्क्यो बैतडा बाटो छाडा। दुश्मनकी जहर हुन्छ ला भायौ पश्चिमको पानी, देशलाई बलिदान दिनेला भायौ बैतडाकी बानी।
म पनि डोटीको शैलेश्वरीको शान बान हुला। रक्षा गरे शैलेश्वरी भाइयौ सबैलाई हुन्या पो। बागेश्वर ढन्डेश्वर या भाइयौ काफली गन्या पो।
जसा तसाकी खन्टे खलासन्ने अछामी हुँ। राम्रा मुन्छे खोजनाकी भाइयौ हत्तो छु तलास। विनयको काकुरी पाटाय भाइयौ मुइ खन्टे खलास।
एकै आगो एकै पानी ए भाइयौ एक चिहान जान्या, यो नछन् जहाँ सकेला ए भाइयौ मर्कीलै जान्या। ए भुटेकी छाइसी त कल्केबाट खानेवाला छ। धानको दोगोटाको रोटोला भायौ दडदडनी छाँचो, बैतडी जिल्लाका झसोला भायौ धरतीभरि काँचो।
जोरानीको बासमती र सेतीका माछा खाने आस। पर्वत बासमती भात या भाइयौ बासा गाउँकी रोटी, स्वर्गभन्दा कम्ती छैन या भाइयौ मेरो जिल्ला डोटी।
नाउलाको पानी र ताउलाको फाँडो खाएको अछामी हुँ। पञ्चदेवल मैठा माडो ये भाइयौ डौठे गडातिर फाँडो सातो खाने मुन्छे ये भाइयौ हाम्रा अछामतिर।
सत्य होइन ढुङ्गो माटो ए भाइयौ सबै देउ भित्र, कैका बक्याब लेखिराखी छ भाइयौ ये कर्म भित्र। ए औँसकी पुन्यु बनाउने बोतडा होला। पूर्व उदयका सूर्यला भायौ पूर्व ढल्काउने हुँ, हम त हौँ बैतडा वीरला भायौ पानी सल्काउने हुँ।
पाँच गौलाको एक डोट्याल हुँ ए ला। सबैको कल्याण गरौँ भाइयौ 33 कोटीले, केआई सिंह जस्ता चेला जन्मायो यही जिल्ला डोटीले।
म पनि बैजनाथको सानमानै हुए। 12 ताल 18 खण्ड ये भाइयौ रामा रोशन ताल निको हर्दी फुलको माला ये भाइयौ खोचराकी काला।
हजुर, हजुर, भौत निका गीत पछा आजि लगै स्वागत छ। पक्कै लगै धेक्या बैतडो, डोट्याल, अछामी धेक्या तीनजना मिलबर आफ्ना आफ्ना ठाउँको वर्णन गद्दथ्या, आफ्ना आफ्ना ठाउँमा हुन्या कुरडीकानी देउडा गीतका माध्यमबठे झल्काइरहेथ्यो। पक्कै लगै संग्यौ कार्यक्रम गाैण्याभेटमा छौँ हम धेक्या, इसाइ इसाइ देउडा गीत तमलाई सुणाउन्यौँ, तस्याइ तमरा आवाजमा लै हम देउडा गीत सुन्न्यौँ धेक्या। सब्बै सब्बैलाई निम्तो भयो, सब्बै सब्बै आस्या गाैण्याभेटमा। 9868795255 को बाटो हो कार्यक्रममा आउनाकी लेखा। यही बेला सुरुवातमा कोइ संगी आइरहन भन्ना छन् पल्ला खण्डबठे, मुइ स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
मुइ मेलौली 6 बठे जयन्ती भट्ट बोल्लार्यु दादा।
जयन्ती भट्ट, काँबठे भण्या जयन्तीजी?
मेलौली 6 हतरंगाबठे।
मेलौली 6 हतरंगाबठे बोल्ला छौ धेक्या।
हजुर।
निका छौ पुइ जयन्तीजी?
दादा, हम निकै छौँ, तम निकै छौ अब?
हम लगै निकै छौँ तमरा माया ममताले। क्यारन छौ ब कामकाज?
मुइ पढ्दौ दादा।
कतिमाइ पढन्छौ जयन्तीजी?
अहिले 11 परीक्षा दिइरहेकी।
11 का परीक्षा दिइरहेछौ धेक्या।
हजुर।
पुइ अच्याल कि काममा व्यस्त छ पुइ तम? रोपाइँ सोपाइँ हुन्छ कि ताइनी, कसो छ ब?
के नन्दा, रोपाइँ के नन्दे, घरै गोर्खाकी हो रे, अच्याल के काम नाइथिन।
भण्या भैतर अच्याल कामकाज केही नाइथिन, अब बस्यो, खायो, सियो, तसोइ छ धेक्या।
हजुर।
दिन्या पानी कि पाल्लाइ छौ पुइ जयन्तीजी?
दिन्या पानी गाईलाई भुइँसो छ दादा।
कठै कठ, कसैका एकै नाइ, कसैका दुदु भन्थे, तमरो छ धेक्या तसो।
हजुर दादा, हमरो त तसो छ।
ल, बहुत खुसी लाग्यो पै। कभै कभै अब छाँच दुध धेक्या मेलो ल्याउन्या कष्ट लै गर्या पुइ, अब ऐल कोसेलो दिया पै।
ल पुइ दाइ, सुरु गर्दौ। मेलौलीमा एफएम खुल्यो भयो चमत्कार, गाैण्याभेट सुनेका सबलाई मेरो नमस्कार। कि भनौँ कस्याँ सम्झाउँ आफू मध्येकी, दुई चार गीत भइहाल बालविवाह गद्दाकी। 20 वर्ष नपुगे बिहा गर्या भरे बालविवाह भन्नानु, आफू त भागबरे जन्या युवाकी जन्मानु। बजारको खाना कति खान्छ, घरको खाइहाल, इसै बारे कति पढन्छ त्यो भारमा ल्याइहाल। बालविवाह आफै गरन्छ, अरूलाई दिन्छ दोष, आजै बिहा नाइ गरिदियो भनी तमलाई आइज होस। आजका म युवा हौँ, सबलाई दिन्छु ज्ञान, तम्रो भविष्य तम्रै हातमा, आफै दिया ध्यान। आफै जान वन पाखा, आफै घर सम्हाल्नु, नपढे बिहा गर्या भरे कस्याँ हौ कमाउनु। मै त आजि बिहा नाइ गरिदिनु भनी कसम खाया हौँ, इसै बारे लेखे भरि नपुग्ने विषय दिया हो। रोपाइँ नाइथि दादा हराइगयो सैलो, रोपाइँ गरन्ज्या दादा हराइगयो सैलो, भेटघाट नाइथिन अब माया राख्या गइलो, भेटघाट नाइथिन अब माया राख्या गइलो। यति भन्न
कठै कठ, भेटघाट नाइथिन अब माया राख्या गइलो धेक्या।
हजुर।
अब हेलो खान कब पौन्यौ ब?
नाइ, नाइ दादा, हेलो त उपरी।
उपरी खान पौन्यौ धेक्या।
हजुर।
ल बोलो, अब उपरीसम्म इसो हमले लै पर्खाइमा बस्सो भ्यो पुइ। लौ पुइ छुट्टिनौ पुइ हाँ आजकी लेखा।
ल पुइ दाइ, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला जयन्तीजी आइरथ्या, कुरडीकानी जोडो धेक्या देउडा गीत सुणाइबर उन लगै निग्या। तम लगै आशा सँगै उसरी कुरडीकानी जोड्डाउ धेक्या 9868795255 को बाटो। यो दिनभरकी थकाइपटाइ मेट्या प्रयास बसाइ मिन्जाका बेला हमरो छ। आशा सब्बै 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या संग्यौ। यै बेला मै देउडा गीत वाचन गरिहाल्लौ हाँ, देउडा गीत लेखिबर पठाइरहेछ। भूपू शिक्षक मोतीराज चटौतजीले देउडा गीत लेखिरहेछ। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 बोगटा उनरो घर, अच्यालको बसाइ कञ्चनपुर मझगाउँ माल उनरो बसाइ छ। बदलियो संसार भन्ने शीर्षक हालिबर देउडा गीत लेखी पठाइरहेछ। बहुत बहुत धन्यवाद छ मोतीराज चटौतजीलाई। सबैले हिटेका बाटा हिट्टु हो अन्सार, क्या क्याको हो असजी मान्नु बदलियो संसार। बुवा चेला पछ्याण नाइ कि आयो जमाना, विपत्त पडेका बेला को हुन्या आफ्ना। कैलाई हो आफ्नो भन्नु, कै मान्नु परायो, नातागोता माया ममता आब सब हरायो। देउ छुट्या पितर छुट्या छाड्यो नित्य कर्म, श्रद्धा भक्ति सबै छुटाई केही रयैन भर्म। अधिकार सबैलाई कर्तव्य जाणेन, नैतिकता पतन भया कानुन माणेन। अधिकार पयापछा छाडा भयो बानी, जै मन लाग्यो तसै गर्यो डर कसैकिन माणी।
लाज सरम पचाइहाल्यौ समय अया कसा, आब मान्स हुन्न लाग्या छाडा पशु जसा। सत्य छाडी धर्म छाडी कमाउनु छ धन, पाप रे अधर्मतिर लाग्दु पस्यो मन। मान्सनको अहंकार गद्दु होइन रति, अहंकार भयो भण्या बिगडन्छे मति। परोपकारले पुण्य हुन्छ, सेवा ठुलो धर्म, पछाखीलाई निको हुन्छ निका गर्या कर्म। बोलीचाली वेशभूषा आफ्नी सब छाड्यो, संस्कृति आफ्नी छाड्यो, अर्खाइ निकी मान्यो। संस्कृति बाँचो भणी लेख्या हो चाहना, फलौ फुलौ गाैण्याभेट छ शुभकामना, फलौ फुलौ गाैण्याभेट छ शुभकामना। मोतीराज चटौतजीलाई बहुत बहुत धन्यवाद छ। भोपू शिक्षक हुन् धेक्या पल्ली मासाप र्यान, अच्याल मासापबठे धेक्या बिदा होइबर भौतै निका देउडा गीत लेखिरहेको थियो उनले। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 बोगटा घर, अच्यालको बसाइ माल मजगाउँ कञ्चनपुर धेक्या बदलियो संसार भन्ने शीर्षक हालिबर देउडा गीत लेखिबर पठाइरहेको थियो। पल्लीको हिसाबमा रे अहिलेको हिसाबमा यो दुनियाँ, यो संसार हेद्द्यौ भण्या बहुत बदलिगयो धेक्या। हुनाइ त अब पल्ली पल्लीको संसार, पल्लीकी दुनियाँ, पल्लीका चालचलन कसा थ्या भणबर नधेक्या लगै अब बुढापाकानकी भणाइ अनुसार इसो इसो हुन्थ्यो उइ पाली, यै पाली इसोइ छ भन्ने छ धेक्या। तै हिसाबले उइ बेला कसो, यै बेला कसो र यिन दुवैलाई मिलाइबर हेद्द्यौ भण्या बढीजसो उसै बेलाको निको थ्यो धेक्या, क्याकि आर सार, माया ममता, एकअर्काप्रतिको सहयोग उइ बेला बहुत थियो। अब अहिले त दुई कैलाई छ फसाउन, कैलाई छ ठगाउन, होइन होइ उन्या मुन्डा कै छ लगाउन धेक्या। तै बाहेक अहिलेको यो दुनियाँमा हेद्द्यौ भण्या विशेष कम कमै भेटिएला। अब तसाइ मनकारी मान्स पल्लीका जसा धेक्या दया गुण भएका, हमरी संस्कृति बचाउन, हमरी यो विकृति जो छ, हमरी संस्कृतिमा आएको विकृति यैलाई हटाउन भन्ने जुन उइ पालीका मान्स, उइ बेलाका मान्स थ्या, अच्याल कम कमै भेटिन्ना। बलै बलै अर्काकी संस्कृति, अर्काकी भाषा बोली हमर ठार लेबरे बरु उहाँको जगेर्ना गद्दर्यान अहिलेको यो पछिल्लो समयको समाज। तै हिसाबले हमले हमरी भाषा संस्कृतिको विकास गद्दु पडन्छ भन्ने एक उद्देश्य बोक्या हो रे। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, को बोल्या, कहाँबठे?
म बोल्लारे भागेश्वरका 1 बटी पत्रमबटी नरेन्द्र कामी।
नरेन्द्र कामी भण्या त?
हजुर दाइ।
निका छौ नरेन्द्रजी?
निकै छु, तम छ आराममा?
हम लगै निकै छौँ, तमरो माया छ, ममता छ, क्यारन छौ कामकाज?
केइ नाइ दाइ, घरैमा बस्या हुन्न रे।
घरैमुनि बसी बसाइ छ धेक्या?
हजुर दाइ।
उसरी कामकाज क्यारन छौ ब?
उसरी पढाइ हो दाइ।
पढाइ हो धेक्या?
हजुर दाइ।
लो पो लो, कार्यक्रममा आया, कोसेलो दियो पो।
ल। टाइसाली टोपीका दौरा कहाँ होलो मायाको किल्ला।
कहाँ होला मायाको किल्ला? पक्कै लगै संग्यौ कार्यक्रममा आइसक्या पछि थोक्कै तयारी भण्या गरिबर आस्या, क्याकि बहुत जना श्रोता संगीलाई हामीले कसालै भेटिरहेछ कि देउडा गीत लेखेको 1 महिना होइग्यो, 6 महिना होइग्या, 5 महिना होइग्या, अहिलेसम्म तन देउडा गीत फोन लग्गाले वाचन गद्दुइ नाइ मिल्यो रे, कस्या होलो भणबर दुखेसो गुनासो गद्दान। तै हिसाबले तमसित यो खासै तयारी नभ्याले सुणबर सासो गर्या भन्नु हो रे। जो दिनादिन आउँछ जो संगी, ऊ थोक्कै बाटो बिराइबर आइदियाले औरलाई लै पालो होलो भन्ने हमरो धेक्या सोचाइ हो, तसो निको लै हो रे। यही बेला आजि कोइ संगी आइरहन, मुइ स्वागत गरिहाल्लौ। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कहाँबठे?
मै शिवनाथ 5 डोसेराबठे विनिता धनारी बोल्लारे दादा।
कठै कठ विनिताजी।
हजुर दादा।
हम त काँ ब भिसा लाइबर निक्या कसो तुन त 8-10 वर्षकी लेखा रे, अब हालै नाइ आउन्यान कसो भणबर पो सोचिरैथ्या।
है दादा, फोन लाग्गु को भयो रे।
जी होस्, सुणबर साथ सहयोग त गरिराखन्त्या धेक्या।
हजुर दादा।
अच्याल के काममा व्यस्त छ अब विनिताजी?
केही नाइ दादा, घरैमुनि
घरैमुनिको कामकाजमा व्यस्त छ धेक्या।
हजुर दादा।
यही बेला खानपिनी खाइहाल्त्या कि आब खन्या हो कि कसो छ ब?
नाइ दादा, आब खान पड्डे हो रे।
आब खान पड्डे हो धेक्या। लौ आज सँगै खाउँला पो, हमकिलै ताइँ पकाया पो, अब कोसेलो दिया पो।
ल पो नान भन्नु।
बढी सर्या पिपलु सर्या, बढी सर्या पिपलु सर्या। सर्या सुकै भएन धर्म, सुकै भएन धर्म। पानीले पखल्या जसो, पानीले पखल्या जसो। जसो रहेछ मेरो कर्म, सो रहेछ मेरो कर्म। ज्याभुसला काटीले सो, ज्याभुसला काटीले सो खोलीका गौजन, सो खोलीका गौजन। मन हौसिया कर्म दुखी, सो मन हौसिया कर्म दुखी। दुखी सो कसैका हौ जन, सो कसैका हौ जन। खोलीको हरेवा स्याप, सो खोलीको हरेवा स्याप। स्याप सो च्याप्याले चिल्लैन, सो च्याप्याले चिल्लैन। मर्यो मनस्या कठै लाडी, सो मर्यो मनस्या कठै लाडी। लाडी सो खोज्याले मिल्दैन, सो खोज्याले मिल्दैन। यति भन्नु पुइ दादा।
विनिताजी।
हजुर दादा।
अब आउना दिनमा लै आउनाइ रया, बाटो जन भुल्या, गाैण्याभेटको माया जन मार्या रे ऐल छुट्टिनौ पुइ।
ल पुइ दादा, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला विनिताजी आइरैथ्या, बहुत दिन बठे रया धेक्या, हम त काँ हरना, काँ हरना भन्ना थ्या, घरैमा रयान धेक्या उन कार्यक्रममा आया, बहुत खुसी लाग्यो। आउना दिनमा लै आस्या भन्नौ मुइ उनथाइ। हमलाई तम सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका भौतै गाउँठाउँमा रेडियो बैन्ड मार्फत सुन्ना छौ। तसै तम हमलाई अनलाइन बठे, हाम्रो पात्रो फेसबुक बठे, युट्युब बठे, टिकटक बठे हेद्दा छौ, सुन्ना छौ भन्ने हमले आशा विश्वास गरिरहेछ। अब देउडा गीत वाचन गद्दु धेक्या, बहुत जनाका देउडा गीत छन्। धर्मेन्द्र मल्लजीका देउडा गीत छन्। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर उनरो घर हो। कै भणी डुलन्छै मन, को छ आफ्नो भन्नु भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। कै भणी डुलन्छै मन, को छ तेरा साथ, एकलै काटनु दिन, एक्लै काट्टु रात। एकलै जन्म लिया, एकलै मर्नु छ, सक्याले सत्कर्म गरी संसार तर्नु छ। क्याइ डुलन्छै पापी मन, कि माया लाउनु छै, भोल गरी कि गद्या होइ, कि फल पाउनु छै। दुःख गरी तुइले खानु, पैसा कमाइबर, जिउना सास बाँच्या आँस, खामन रमाइबर। बाटामा लाएको पिपल उइमाथि बर छ कि, भण्ण ओ बैरागी मन, तु बस्न्या घर छ कि। सम्झी क्यारौँ तेरी बात, हुनैन सोच्याको, सहन सक्दैन मन, वचनले घोच्याको। दुनियाँ सब स्वार्थी भया, कैका पडौँ भर, सँग हिट्टाइ आज भोल, भौतै लाग्दी डर। एक खुट्टा एक हेद्दान, पोइ काहै हुन्या हो, कोइ न हौ लैजन्या सँगै, याइलाई रन्या हो। डुलन्या यो बैरी मन, निका ठौर डुला, अर्खाकी काटनी गरी निकालाई जन भुला। भलो सोच भलो होलो ननिको गट्टामा, आफुइ जला अर्खाकीलाई खण्याका खड्डामा। सम्झना सबैकी गर्या गौण्याका माझमा, दोस्रा दिन आजि आउँलो 8 बजे साँझमा, दोस्रा दिन आजि आउँलो 8 बजे साँझमा। बहुत बहुत धन्यवाद छ धर्मेन्द्र मल्लजीलाई, डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलका संगी हुन। कै भणी डुलन्छै मन, को छ आफ्नो भन्नु भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार। को बोल्ला छौ, न्यारी बाती कहाँबठे?
मेलौली 6 बठे निर्मला भट्ट बोल्लार्यौँ दादा।
निर्मला भट्ट मेलौली 6 बठे बोल्ला छौ धेक्या?
हजुर दादा।
निका छौ निर्मलाजी?
निकै छौँ दादा, तम छौ निका?
हम लगै निक्कै छौँ निर्मलाजी, कामकाज क्यारन्छौ ब?
के नाइ दादा, घरै कामकाज गर्नु भन्नु पर्यो धेक्या।
घरै मुनिको कामकाज गरन्छौ धेक्या?
हजुर।
पढाइ लेखाइ क्यार रैछौ ब?
इक्जाम दियान दादा।
कि दिया भण्या तमले?
छुट्टी छ दादा आजभोल।
आजभोल छुट्टी छ धेक्या?
हजुर।
पुइ आजभोल कि काममा व्यस्त छ पुइ? रोपाइँ सोपाइँ हुन्छ कि नाइ तमरा तैतिर? घोगा सोगा कसा भया पुइ?
ठुल्लै हो क्या दादा, रोपाइँ सोपाइँ लै गरिसकेले भन्नु पर्यो।
भण्या पैतर रोपाइँ सोपाइँ सकिनो हो, घोगा लै गोड सकिनान, अब घोगा चोरबा ल्याउने समय हुन्ना छ धेक्या?
हजुर दादा।
कार्यक्रममा आज पल्लीकै दिन आयाको छौ धेक्या?
हजुर।
लौ खुसी लाग्यो, पल्लीकै दिन कार्यक्रममा आइरहेछ। अब कोसेलो दिया पुइ?
जान्नु त नाइ दादा, तसै भन्न धेक्या एक दुई गीत। घाँस काटौना हात काटियो वन पाखा न्याउली बासली, आउली मालै पडी मेरी जु सोरै लागली। यसो त नाइ होलो भन्थ्यौ वन पाखा न्याउली बासली, कर्मले होइ पडी ओ मेरी जु सोरै लागली। कर्मले होइ पडी ओ मेरी जु सोरै लागली। धुरीमा पाथर लाया वन पाखा न्याउली बासली, परानीका भर ओ मेरी जु सोरै लागली। आहो दादा तम्रो घर वन पाखा न्याउली बासली, आहो दादा माइत ओ मेरी जु सोरै लागली। आहो दादा माइत ओ मेरी जु सोरै लागली। इतना भन्नु पर्यो क्या दादा।
लौ, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा आस्या पुइ, कुरडीकानी जोड्ला, माया जन मार्या, अहिले छुट्टिनौ पुइ।
हजुर दादा, नमस्कार।
लौ पुइ नमस्कार। यै बेला रेथ्या कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या निर्मलाजी आइरैथ्या। तम लगै आशा सँगै उसरी कुरडीकानी जोड्ला 9868795255 का बाटा। अब तमलाई देउडा गीत सुणुन्या पालो भइग्यो भण्णाछन् पल्ला खण्डबठे नरेशजी धेक्या। लौ पुइ संग्यौ, माया पिर्ती इसोइ हुने रहेछ, दुई कसो हुने रहेछ पुइ संग्यौ, देउडा गीत सुण, थोडा बेरमा आउँला, रेडियो छाडबर काइ जन गया।
लागनी भोक तिर्खा माया पिर्ती सोइ हुने रहेछ। ए मनमा उदास ए प्यारी छुट्या जोबन झुरिरहने रहेछ। ए मायालुको साथ बिना माया पिर्ती सोइ हुने रहेछ। ए परानीको नासा ए प्यारी छुट्या जोबन झुरिरहने रहेछ। ए परानीको नासा ए प्यारी छुट्या जोबन झुरिरहने रहेछ। ए झुरिरहनु जिन्दगीभरि माया पिर्ती सोइ हुने रहेछ।
ए प्यारा, छुट्या जौवन झुरिरहने रहेछ।
ए फर्केर आउँदैन अब, माया पिरती इसै हुने रहेछ।
ए फर्केर आउँदैन अब, माया पिरती इसै हुने रहेछ।
ए ओठको त्यो हाँसो ए प्यारा, छुट्या जोबन झुरिरहने रहेछ।
ए ओठको त्यो हाँसो ए प्यारा, छुट्या जोबन झुरिरहने रहेछ।
ए ओठको त्यो हाँसो ए प्यारा, छुट्या जोबन झुरिरहने रहेछ।
हजुर, हजुर, माया पिर्ती इसोइ हुने रहेछ, कसो हुने रहेछ भणिबर विचार गद्दी मिन्जा छुट्या त जिउ झुरिरहने रहेछ धेक्या। इसो इसो देउडा गीतमा भनिराइथ्यो, बहुत खुसी लाग्यो। निको देउडा गीत तमले लै सुण्या मन पराया होला भन्ने हमले आशा विश्वास गरिरहेछ। अब हम कुरडीकानी जोड्डाउ 9868795255 का बाटा, यो बाटा होइबर आया भण्या अवश्य तमसित कुरडीकानी जोड्डु सकिने हो। र यै बेला कोइ संगी आइरयान पुइ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
म भागेश्वरबाटै कल्पना गोरा बोल्दा दाइ।
निका छौ कल्पनाजी?
हजुर दाइ, निकै छु, तम छौ निका?
हम लगै निकै छौँ कल्पनाजी। क्यारन्छौ ब कामकाज?
केही नाइ दाइ, पढाइ हो।
पढाइ हो। काँसम्म पुर्या पढाइलाई?
कक्षा 9 मा पढ्दो दाइ।
9 मा पढन्छौ धेक्या?
हजुर दाइ।
कै स्कुल पढन्छौ कल्पनाजी?
पन्युट स्कुल दाइ।
पन्युटका स्कुल पढन्छौ धेक्या?
हजुर, हजुर।
तमरा घरतिर रेडियो मेलौली कसो सुनिन्छ ब?
निकै सुनिन्छ दाइ, एकदम निकै सुनिन्छ।
निकै सुनिन्छ धेक्या?
हजुर, हजुर।
कार्यक्रममा आइरहेछ आफै, बहुत खुसी लाग्यो। कोसेलो दियो पुइ।
लौ कि दाइ, जान्नु नाइ लस्सो प्रयास गर्दो कि। बसन्तैका सिर्जनामा मेरी जो
आइरहेथ्या कल्पनाजी धेक्या, गीत सुणाउन थ्या, फोन काटिबर उन त छुट्टिग्या। तमाइले लगै प्रयास गर्या हाँ 9868795255 का बाटा। बेलु तिरुवाजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 सोलपलाका संगी हुन, पाँचौँ दिनको कोसेलो लेखबर पठाइरहेछ। बहुत बहुत धन्यवाद छ बेलु तिरुवाजीलाई। तोकीलाई ल्याइरख्यौ गौण्या मखमलीको माला, हात जोडी नमस्कार गौण्या तेरा दैला। सुरत मंगेश लक्ष्मण आज काँ गयान, नरेश दीपक दादा गौण्यामा रयान। कैथाइ तुइ सिन्छै ब गौण्या खाना कि खान्छै ब, तुइ गौण्या बालक रैछै ट्याटुरी रुन्छै ब। कसा छन तेरा गोला तन झिलाउँछै ब, दिनो तोइ गौण्या आशीर्वाद, दिनादिन तुइ गौण्या आशीर्वाद पाउँछै ब। तेरै छ प्रसाद गौण्या तेरोइ मान्नौ भलो, तोयैकीलाई सबै ल्याउना निको निको कोसेलो। निकी निकी कहानी ल्याउँछै सुदूर भराउँछै, दाजुभाइ दिदीबहिनीलाई भेटघाट गराउँछै। भाइ बहिनी भेटघाट भैछ गौण्याका प्रसाद, मैले पुज्यौं कठै लाडी साहित्यका साथ। मोतीराम भट्ट दाइले सबनाउ गणिराइथ्यो, बेलु बहिनी भेट्न आइजा मुइथाइले भणिराइथ्यो। हुक्का चिलम गौण्या भेटमाइ तम गुणा धसन्छा, भिट्टाकी आउनै थ्यौं ददा कै ठौर बसन्छा। गौण्याका प्रसाद निको निकनिको सुनिन्छ, आफुइ कान्छी थाइ तुइ भण्या कि हुन्छ। गौण्या भेटको रविबार पुज्ग्यो सारा थाइ, तुइ भण्या मानानी हुन्छे आफू है बडा थाइ। कसो छ ब घरबारी, कसो छ ब माया, कति छन् ब भद्या भदै, कति वर्ष भया। नै त मुइथाइ बडो शिक्षा, नै थिन रचना, सुदोइ मुइ पोख्दै हुँ दादा मनका वेदना। रचना साहित्यकार काँ छौँ ब तमजसी, परिचय लाउनाउ दादा भेट भयापछि। मेरा घरलाई सदाबहार दादा पोर पुज्या टुप्लुक्क, धेक्या जसो केही भएन झल्याक्क झुलुक्क। सदाबहार मेरा घरलाई मै घोगा गोड्डामाई, टडाइबठे उन मुइलाई नमस्कार गद्दामाई।
परभात 8 बज्या मुइ घोगा गोडन, पुजिग्या सदाबहार दादा मेरा दुःख हेरन। दुई हात मोबाइल उनका काल झोलाइनी बुक्थ्या, और कुरा ठिकै त मेरा घोगा गोड्याइ दुख्थ्या। 5 मिनेट घरलाई रुक्या फेरि उन बाइगया, न त गर्यो भेटघाट न खाना खाइगया। बैनालोको प्यारो माया मनमाइ राखलाकी, मेरा गाउँ सदाबहार दादा आजि फर्कलाकी। देउडा खेलकी खेलाडी हुँ, हौसकी धनी हुँ, दुखीकीलाई दयालु हुँ, मायालु पनि हुँ। साहुकार ऋणले खेत रह्यो बन्दकीमाई, हुनैन मनको सोच्यो जिउना यै जिन्दगीमाई। सबै लाग भाइ बैना संस्कृति जोगुनाउ, विकृतिलाई हटाइबरे संस्कृति सजाउनाउ। जो मान्स हरद्वार जान्छ ऊ बडो धर्मी, जो छ संगीतका साथ उइ मानौ करमी। यिन गीत लेख्दा लेख्दा बजी गैछ 12, यतिकैमा बिदा हुनौ लौ त नमस्कार, यतिकैमा बिदा हुनौ लौ त नमस्कार। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा बेलु तिरुवाजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 सोलपलाका सँगै यो पाँचौं दिनको कोसेलो लेखबर पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ बेलुजी, आउना दिनमा लै आस्या देउडा गीत लेखी पठाउना रिया भन्नौ मै। यही बेला कोही सँगै आइरहन, मै उनलाई स्वागत गरे। हेलो, नमस्कार हजुर। नमस्कार हजुर, को बोल्या कहाँबठे? आइरहेथ्या कोही सँगै छुट्टी बर्नी क्या तमाजी लगै आशा हाँ 9868795255 का बाटा, यो बाटा होइबर या भण्या अवश्य तमसित कुरडीकानी हुने धिक्या साधुखा गद्दी हुँ रे। यही बेला आजि कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या कहाँबठे?
म काँडे भागेश्वरबठे विश्राम लोहार बोल्यो दादा।
निका छौ विश्रामजी?
हजुर दादा, निकाइ छौँ, तम छौ दादा निका?
हम लगै निकाइ छौँ, तमरो आवाज नानो सुणिना छ रे, जोरले बोल्ला संग्यौ।
हजुर दादा, तम छौ निका?
हम लगै निकाइ छौँ विश्रामजी, क्याद्दा छौ तम यै बेला? कठै कठा फोन काटिग्यो। बिरुवाराम लुहारजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो। उन विशालपुर माविका शिक्षक हुन् धेक्या। सयानी कुरडी भणबर शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। मै आब सयानो होइग्यौं, सयानी बात गद्दौ, जे कुरा सैना भन्त्या तमसित घात गद्दौ। पैलीका सैना मान्स एक ठौर बसन्त्या, मुल्या मुख्या पैडा घाँडो नाइ सुहाइनो भणन्थ्या। नाच नाइ रे पटकन बाँच, कोइ नाच नाइ रे पटकन बाँच, कोडी अगा बाँच, यिन सुन्या जमाना गया, आब उसो काँ छ। झिक रिन झर्को नाइ, झिक जोडा चिलै नाइ, यिन कुरा लै खतम भया, जोडा काइँ मिल्लै नाइ। जैका जोइ नाइ उइका कोइ नाइ, सैना भणन्थ्या, सबैले तौड भगुलै दौड, इसोलै भणन्थ्या। जैका जोइ नाइ उइका कोइ नाइ, सैना भन्थ्या इसो, आज इसो भन्नाकीलाई लागिरैछ भिसो। सुयो तिखा रेको तिखो, काँडो आफुइ तिखो, यो लै हो सैनाकी भणाइ, माण्याब नाइ निको। कुरा सुन्ना बुढाका भन्त्या आगो ताप्दो मुणाको, गेदान भया सोद्धा पुच्छा, गेदान भया सोद्धा पुच्छा, मान घट्यो बुढाको। सुयो तिखा रेको तिखो, काँडो आफुइ तिखो, सैनाले भण्या कुरा माणन्छा बन्नेको। हुने छाँच दुई सपड्का, नहुने गजानी, इसी इसी अर्ती देखी दुनियाँ क्याइ लजानी। हमरी संस्कृति माइथि अर्ती इसी इसी, हम बुढाका इसा कुरा कोइ जन काट्या खिसी, हम बुढाका इसा कुरा कोइ जन काट्या खिसी। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेकका सँगै विशालपुर माविका शिक्षक हुन्। सयानी कुरडी पक्का लगै सैना मान्स के भन्थ्या, कसो भन्थ्या भन्ने उनले कुरडी कहानी देउडा गीतका माध्यमबठे लेखिरहेको थियो। तस्याँ धेक्या नाच नाइ रे पटकन बाँच, कोडीलाई अगा बाँच, यिन कुरा लै सैना भन्थ्या। तस्याँ झिक्कै ऋण भ्याले झर्को नाइ हुनो, झिक्कै जोडा भ्याले चिलै नाइ हुने, अब अच्याल त जोडा नाइ मिल्ला भन्ने कुरडी कहानी जोडलाइ थियो। तस्याँ धेक्या सबै तौड भगुलै दौड भन्ने लै कुरडीकानी उनले देउडा गीत बठे। बहुत बहुत धेक्या पुराना दिनकी बुढानीकी कुरडीकानी जोडलाइ थ्यो, बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरह्यान पुइ। नमस्कार हजुर। नमस्कार हजुर, को बोल्या, काँबठे?
म भागेश्वरबाट आशिका ठकुराठी।
भागेश्वरबठे आशिका ठकुराठी भण्या त?
हजुर दाइ।
निका छौ आशिकाजी?
हजुर दाइ, निकै छौँ, तम छौ निका?
हम लगै निकै छौँ, क्यारन छौ कामकाज?
केही नाइ दाइ, पढाइ हो।
पढाइ छ, काँसम्म पुर्या पढाइलाई?
कक्षा 6 दाइ।
कतिमै भण्या?
6 क्लास।
6 कक्षामा पढन्छौ धेक्या?
हजुर दाइ।
कार्यक्रममा आया, कोसेलो दिया पुइ।
ल पुइ दाइ। हजार हरिया बेकामा कसो छ किस्मत कसो छ लेखमा।
आएर त्यहाँ कुरडीकानी उनसित लै जोड्डाइ त जोड्यो, देउडा गीत सुणाइन्जा छुट्टी पर्ने क्या। आजि कोही संगी आइरह्यान पुइ। हाँ, नमस्कार हजुर।
हेलो, धन्यवाद।
नमस्कार हजुर, को बोल्या, काँबठे?
सिमला 4 छोप्लादेखि पशुपति सुनी।
को भण्या संग्यौ, निक्कर भण्णा अब? पक्का लगै। तसोतसोइ काम कठ्या जो, बेठो कठ्या जो कुरडीकानी जोड्डै थ्या, तसो नाइ वहाँ संग्यौ कार्यक्रममा आइसक्या पैथर निक्करी कुरडीकानी जोड्डु पड्यो, देउडा गीत लगै निक्करी सुणाउनु पड्यो। क्याकि तमले निकी कुरडीकानी गरिहाले, निका देउडा गीत सुणाइहाले पो तमलाई श्रोताहरू मन पडाउना, तम औन्जानी आहा यो जवान आयो, पक्का लगै खुसी लाग्यो भन्ने होला। अब ठिकै छ, बन्द गरला तै रेडियो भन्ने अवस्था नाइ आउनु पड्यो धेक्या, तमले सहभागी भइसक्या पैथर। यही बेला कोही संगी आइरह्यान पुइ। नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
हजुर, मै परशुराम धामबाटै देवदत्त बोल्लारे हजुर।
निका छौ देवदत्तजी?
हजुर, हजुरका माया ममताले इसोइ परान लागिरहेछ हजुर, आराम होइबक्सिन्छ।
हम लगै तमरो माया छ, ममता छ, यात्रा आइतर हमरो लगै बढिरहेछ धेक्या।
हजुर, हजुर।
ऐल क्याद्दा थ्या पै, खानपिन त आबै होलो धेक्या।
हजुर, यो भर्खरै नान कहाँबाटै दौडिबरी आइबर त्यो सन्य पूजालाई अध गऱ्यो, अध गऱ्यो गरिबर तमसित भेट हुन्छ कि नाइ हुने भनिबर तसोइ गडबडिरहेथ्यौँ। ठ्याक्कै बेठो काट्ने मान्स आइरहेथ्यो, उनीहरू पछि मुइलाई आइगयो।
लौ, खुसी लाग्यो कार्यक्रममा आया धेक्या रे। अब कोसेलो दिया पै हाँ देवजी?
हजुर, अब खासै आउनु के इसो कि मेरो बसन्ती आब्जीलाई दिन्छु यही दिने।
लौ पु, लौ पु संग्यौ।
ल, धन्यवाद।
देवजी हेरेथ्या गीत सुनाउन सुनाउन फोन काटिगयो। ललित भट्टजीका देउडा गीत छन्। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडा उनीहरू घर च्याल भारत मुम्बई छन् धेक्या। उनले राखिरख्या फाम इजबुवाका काम भन्ने शीर्षक हालेर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ ललित भट्टजीलाई। चेलाकी अमृत हुन्छे पितरकी अर्ती, दाइन भया देउ पितर दाइन भए धरती। चेला बाँची खन्यार्यान आफ्ना कर्मले, निको गट्टो भोकी राख्दो दैवका धर्मले। अर्ती ठुली इजबुवाकी धन ठुलो राजाको, संस्कृतिको बाजा हरि मौसमी बाजाको। एकै मुइलै कहानी भन्नौ बुवा रे चेलाकी, अर्ती दियो पाँचै चेला अन्तिम बेलाकी। काम न काजका रहेछन् पाँच चेला घरमा, अल्छी रे मर्याका रहेछन् बुवाका भरमा। वीरता पन भौती रहेछ बुवाका पासमा, सम्झया बुझया पन नआउन्या रासमा। मेरी आइगै जाने बेला बुवा भन्नु पस्या, तन बुवाका वरिपरि पाँचै चेला बस्या। बुवाकी गैजने बेला अर्ती सबले सुण्यो, पैसा रे तामाको फोलो जमिनमा छ भण्यो। हात हात कुट्टा रे फौडा पाँचै चेला लैग्या, तै धन पाउनाकी लेखा तन तयार भइग्या। खन्न पस्ग्या पाँचै चेला भाग लगाई जग्गा, बुवाले राख्याको धन मिली जालो पक्का। रात दिन काम गद्दु पस्या सम्पत्ति पाउनाकी, बुवाले लुकाइ हो पक्का आफ्ना छौनाकी। काम गर्याले हुन्या रहेछ भन्नु पस्या चेला, बुवाकी अर्तीले बरु अन्न पड्यो फेला। चेलाकी काम अर्ती लागि बुवाकी जिउ भौत, चेलान अन्नका धनी थितिमिति रौत। धन पैसा राख्याको केही न बुवाका हालन्थ्या, चेलान नै काममा लौन्या तनरा चाल थ्या। हात समाई सन्ततिको ठिक बाटा हिटाउन्या, को हो आफ्नो को बिरानो बुवा हुन् चिनाउन्या। बुवा हुन् चेलाकी लेखा गंगाजीका जल, बुवाका अर्तीका बाटा निकाइ मिल्ला फल। सन्ततिका निको जन हौ बा इजा सोच्चा नै, बा आमाको मनको बह सन्तान बुझ्जा नै। सही सन्तान जन्म्यापन बा आमाकी लेखाइ, नै त निकाइ नै त गट्टाइ सब सन्तान एकै। बहुत बहुत धन्यवाद छ भौतै निका गीतकी लेखा ललित भट्टजीलाई। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडाका सँगै अच्याल भारत मुम्बई छन्। राखिरख्या फाम इजबुवाको काम भन्ने शीर्षक हालेर देउडा गीत लेखी पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ। तस्याइँ देउडा गीत लेखिरहेछ तपेन्द्र भण्डारीजीले, डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाडाका सँगै अच्याल गुजरात छन्। नानीगाडा बगर चौराहा मेरी जन्म्या थात, विपत्तिमा परदेशिया केही भयै न सात। विपत्तिमा परदेशिया रोयाकी सक्कल, धन होइजाऊ धर्म होइजाऊ कुल्यालाई भक्कल। शान्ति निको समाजमा हितै निको दल, घर घरै हणामार धुला धुला कल। घर घरै हणामार मेरी सुदोइ हार, हिया कुरा पोखिहाल्लौ गाैण्याभेटका सार। कि हुन पस्यो कठै लाडी कसो लेख्यो कर्म, न धन रह्यो न मन रह्यो मनमा गहिरो भर्म। भर्म पड्या यही मनमा सोची म क्या गरौँ, नै त अर्ती नै त पूर्ति प्रभुका भर परौँ। प्रभु कुल्या बामननाथ मेरा मनमा आइदे, घरै घरमा माया पिरेम शान्ति लगै छाइदे। फर्की हेर देवताल फर्क दुबा चौडा, मनुष्यकी दया गरी लैजा आफ्नी ठौर। भोल तिर्ला भक्कल तिर्ला सब जना मिली, मन्यालाई सदाइदे नमन्यालाई चिली। एकै बौवा पाँचै चेला 25 होइग्या नाति, सपनीमा इष्टदेव छटपटिन्छु राति। मुयै हो कि इसो हुन्या और कैलाई हुन्छ, सुल्टा फर्का कुल्या मुइलाई तेरो ठुलो गुण छ। सुल्टा फर्क जगत माता सुल्टा हमलै फर्का, अन्याराको उज्यालो गरी झिलमिली पाड गर्खा। तुइ फर्किग्या सबै निको भौतै निको गर्खा, कि सोच्छु हो कि गद्दु हो भया तेरा भर्का। मुइ त पड्या तेरा भर परदेशका कुना, पर्वका बेला घर आउँलो बिवारिस नबना, पर्वका बेला घर आउँलो बिवारिस नबना। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा तपेन्द्र भण्डारीजीलाई। डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाडाका संगी अच्याल गुजरात छन्। भौतै निका देउडा गीत लेखिरहेको थियो, बहुत बहुत धन्यवाद छ। एकजना संगीका देउडा गीत वाचन गर्दौ। दलबहादुर चन्दजी छन्, बैतडी जिल्ला मेलौली नगरपालिका 9 रोकटा घर, अच्याल भारतका दिल्ली छन्। गाई चर्न्या भैँसीले चर्यो, गाई चर्न्या वन छैन, आइजकाल लैजापन बसन्या मन छैन। बिर्णी खाई पानीको तिर्खा रोपना गडाको, कैले घरबास हुन्या हो कि वनवासी चडाको। वनवास क्याइ रन होइ बछ्यालो गाई भया, जंगल फाडी घर आउनै मायालु साई भया। रिमझिम बरिखा लाग्यो पिछाउडीको घोग, घर छनै घरबारी छनै परदेशमा जोग। दाइ खर्कै बाँसुरी खर्कै भाउजू पन खर्कै, तेरो मेरो होरो हाल्न्या भावनी रैछ अर्खै। रेलगाडी उडाउनै कन चिलगाडी उडाउन्या, के भाग्य दिया है दैव जुनभरि गुडाउन्या। चरीकी बिचल्ली पाडी वनभरि आग, परदेशी हुँ परदेशै छु परदेश मेरा भाग भणबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा दलबहादुर चन्दजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 9 रोकटाका संगी अच्याल भारतका दिल्ली छन्। बहुत बहुत धन्यवाद छ। बहुत देउडा गीत बाँकी रहिग्या, अब भोलका कार्यक्रममा वाचन गर्ला हाँ बाँकी देउडा गीत। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ, बर सेवा गद्दे मौका दिया। गीत पठाउने सबैलाई धन्यवाद छ। बाँकी देउडा गीत भोला कार्यक्रममा वाचन गर्ला। तस्याइँ फोन गर्दै सबैलाई धन्यवाद छ। फोन नलग्यासँगै भोल पर्खी प्रयास गर्या पक्का लगै तमरो फोन लाग्दै हो। कार्यक्रमलाई जहाँबठे जै माध्यमबठे सुण्या तम सबैलाई एकमुष्ट बहुत बहुत धन्यवाद छ। तस्याइँ रेडियोलाई धेक्या जहाँबठे जै माध्यमबठे सुण्या तम सबैलाई बहुत बहुत धन्यवाद छ। कार्यक्रमप्रतिका सल्लाह सुझावलाई बहुत हुन्ना, तन सल्लाह सुझावलाई हमलाई पठाउन्या रया भण्णौ रे पल्ला खण्डबठे सासो गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबर निको देउडा गीत तमरा माझमा छाडबर मुइ दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
चिठेन तारै बार सौरालेका डाँडा, न त चिठेन तारै बार सौरालेका डाँडा, रैसकेन आइग्या म त माया जलसाकना, सँगैले